परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। वचनको गहिराईबाट हामीले घमण्डको विषयमा हेर्दैछौँ। यो चाहिँ पार्ट 2 हो। अनि जतिले पार्ट 1 हेर्नुभएको छैन तपाईले हेर्नु जरुरी छ र यो अति नै गम्भीर शिक्षा वचनबाट रहस्यको कुराहरू हुनेछ। ओके, हामी वचनतर्फ अगाडि बढौँ। तपाईले यस्तो भनेको सुन्नुभयो होला, त्यसलाई यो दुष्ट आत्माले बन्धनमा पारेको छ, जस्तै त्यसलाई बिमारीको दुष्ट आत्माले बन्धनले पारेको छ, उसलाई तन्त्रमन्त्रको आत्माले बन्धनमा पारेको छ, उसलाई एडिक्सनको आत्माले, कुलतको आत्माले बन्धनमा पारेको छ भन्छन्। विभिन्न व्यक्तिहरूलाई जो बन्धनमा परेका हुन्छन् उनीहरू कुनै न कुनै दुष्ट आत्माद्वारा बन्धनमा परेका हुन्छन्। बन्धनमा पर्ने मान्छेहरू जस्तै शैतानलाई पनि एकजनाले बन्धनमा पारेको छ। शैतानले सबैलाई बन्धनमा पार्छ, कसैलाई तन्त्रमन्त्रद्वारा, कसैलाई गरिबीद्वारा, कसैलाई बिमारी, कसैलाई श्राप, कसैलाई नराम्रो बानीद्वारा बन्धनमा पारेको हुन्छ भने शैतानलाई पनि एकजनाले बन्धनमा पारेको छ। एउटा आत्माले शैतानलाई बन्धनमा पारेको छ। एउटा आत्माले शैतानलाई जकडेर राखेको छ। शैतानले अरूलाई बन्धनमा पार्छ तर त्यसलाई पनि कसैले बन्धनमा पारेको छ। त्यो आत्मा हो घमण्ड। वचन लेखेको छ लुसिफरलाई घमण्ड आयो र घमण्ड त्यसले सम्हाल्न सकेन। घमण्डी भएर भन्यो परमेश्वरको सिंहासनभन्दा महान म आफ्नो सिंहासन बनाउन चाहन्छु, उहाँको पर्वतहरूमा उक्लेर म त्यस ठाउँमा आफ्नो सिंहासन स्थापना गर्न चाहन्छु। अरूले परमेश्वरलाई आराधना गरे जस्तो मलाई पनि अरूले आराधना गरून् भन्ने शैतानको इच्छा थियो। यो घमण्ड जुन शैतानले त्यति बेला पायो, आजसम्म त्यही घमण्डको बन्धनमा शैतान छ। घमण्ड यति डरलाग्दो। तपाईँलाई थाहा छ लुसिफरको अर्थ, लुसिफर नाउँको अर्थ हुन्छ आफ्नो ज्योतिद्वारा आफै अन्धो हुनु। शैतान यति घमण्डी भयो कि आफूभित्र परमेश्वरले राखिदिनु भएको ज्योति, आफूमाथि परमेश्वरले दिनुभएको ज्योति त्यसले देख्यो र आफू अन्धो भयो। आफ्नो ज्योतिले आफै अन्धो हुनु, त्यसलाई लुसिफर भनिन्छ। लुसिफरको नामको अर्थ आफ्नो ज्योतिले आफै अन्धो हुनु हो। सुन्नु, लुसिफर बन्धनमा थियो र आजसम्म त्यो बन्धनमा छ र त्यसलाई थाहा छ म घमण्ड गरेको भएर म कसरी फालिएँ, र त्यसले त्यही हतियार र त्यही औजारलाई युज गर्दैछ। मैले घमण्ड गरेको भएर म फालिएँ स्वर्गबाट। आज मानिसहरू आफ्नो जीवनको उच्च स्थानमा जान्छन् र तिनीहरूलाई म घमण्ड दिन्छु र तिनीहरू पनि फालिन्छन्। शैतानले खालि योजना बनाउँछ र त्यसको योजनाहरूमध्ये एउटा योजना घमण्ड हो। सुन्नु है त, वचन लेखेको छ पतन आउनुभन्दा अगाडि घमण्ड आउँछ। भन्न खोजेको घमण्ड अघि अघि हिँड्छ, पतन त्यसको पछि पछि हिँड्छ। पतन भनेको धुलोमा मिल्नु, पतन भनेको बर्बाद हुनु, पतन भनेको लज्जित र तुच्छ परिस्थितिमा पर्नु। मान्छे बर्बाद हुनुभन्दा पहिला घमण्ड आउँछ भन्छ बाइबलले। मानिसको पतन भनेको माथि भएको मान्छेहरू जो खस्दै खस्दै तल आउँछन् त्योभन्दा पहिला घमण्ड आउँछ। मान्छे त्यत्तिकै खसेको होइन रातोरात। त्यो सुन्नु है त, मान्छेले भन्छन् ओहो त्यसले त व्यभिचार गर्यो, व्यभिचार गरेको कारण त्यसमाथि विपत्ति आयो र त्यो खस्यो। वचनमा व्यभिचारद्वारा पतन आउँछ भनेको छैन। व्यभिचार गर्नु हुँदैन, यो गलत हो, तर व्यभिचारद्वारा पतन आउँदैन। अरू पापहरूद्वारा पतनको बारेमा लेखिएको छैन। पापको ज्याला मृत्यु हो, पापको कारण सबै मर्छन्, तर पतनको कारण चाहिँ घमण्ड हो। अब म दाउदको नम्रताको विषयमा सिकाउन चाहन्छु। दाउदको हृदय कति नम्र थियो, उसको हृदयमा नम्रताले कसरी ठाउँ पाएको थियो, कसरी आफ्नो हृदयलाई नम्र बनायो, त्यस विषयमा हामी हेर्नेछौँ। तर त्योभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु सुन्नु। पापको फलहरू जे भए पनि पापको जरा घमण्ड हो। जरा भनेको के हो? सृष्टि, उत्पत्ति। पाप हुनुभन्दा पहिला घमण्ड थियो। घमण्डले जरा गाड्यो र त्यही घमण्डले गाडेको जराले गर्दा अब पापहरू, अरू फलहरू पापको फल्छन्। तपाईँले फल टिपेर नाश गरिदिनु, त्यो फल फेरि पलाउन सक्छ, अरू अरू विभिन्न फलहरू। तर तपाईँले जरा नै उखाल्नुभयो भने कति धेरै फलहरू कहिले पनि फल्दैनन् तपाईँको जीवनमा।
अब हाम्रो जीवनको मेन उद्देश्यहरूमध्ये एउटा उद्देश्य हुनुपर्छ, हामीले घमण्डलाई पत्ता लगाउनेछौँ र घमण्डलाई मार्नेछौँ। मैले सुरुको एपिसोडमा भने जस्तै पापको आमा, the mother of the sin, पापको आमा घमण्ड हो। घमण्ड आयो र पापहरू आयो। सबभन्दा सुरुको पाप घमण्ड हो। शैतान जब स्त्री थिम आई, हब्बा थिम, स्त्री थिम शैतान गएको बेलामा तिनलाई भन्छ, ए हब्बा, तिमीले यो फल खायौ भने परमेश्वर जान्नुहुन्छ, तिमीहरू परमेश्वर जस्तै बुद्धिमानी जान्ने हुनेछौ। भन्न खोजेको घमण्ड हाल्न खोज्दैछ, तिनीहरूको मनमा घमण्ड हाल्दैछ र स्त्रीलाई भन्दैछ, स्त्री तिमी परमेश्वर जस्तै हुन्छौ, परमेश्वरको स्थानमा बुद्धि पुग्छ तिमीहरूको, परमेश्वर जस्तै असल र खराबको ज्ञान पाउँछौ तिमीहरू, तिमीहरू परमेश्वर जस्तै बुद्धिमानी हुन्छौ। स्त्री त्यो फल खाऊ, तिमीले त्यो फल नखाऊ भनेको सुनेको होला परमेश्वरबाट। परमेश्वरले त्यो नखाऊ भन्नुको कारण यो हो कि जब तिमीले त्यो फल खानेछौ तिमीहरू परमेश्वर जस्तै बुद्धिमानी हुनेछौ, परमेश्वर जस्तै। सुरुमा त्यो परमेश्वरको सिंहासनमा बस्न चाहन्थ्यो, सिंहासनमा बस्न सकेन, किन भन्दा घमण्डले भरियो। र त्यसले स्त्री थिम गएर पनि तिमीहरू परमेश्वर जस्तै उहाँको स्थानमा परमेश्वर जस्तै ज्ञान र बुद्धि पाउँछौ, परमेश्वर जान्नुहुन्छ यो फल खाने बित्तिकै तिमीहरू उहाँहरू जस्तै ज्ञान र बुद्धि पाउनेछौ, परमेश्वर जस्तै ज्ञान तिमीमा हुनेछ भनेर लुसिफरले स्त्रीलाई बहकाउँछ घमण्डको कुराले। स्त्रीको मनमा घमण्ड उत्पन्न गराउन चाहन्छ। तर वचनमा लेखेको छ स्त्रीले परमेश्वर जस्तै ज्ञान र बुद्धि चाहेको भएर फल खाँदैन। त्यसले लेखेको छ फल देख्नमा सुन्दर थियो र खाँदाखेरि फाइदा हुने जस्तो लाग्यो र त्यसले खायो। तर वचनमा लेखेको छैन कि त्यसले फल खाएर परमेश्वर जस्तै हुन चाहन्थ्यो। यदि परमेश्वर जस्तै हुन चाहेको भए त्यसले फेरि धोका खान्थ्यो। किन? किन भन्दा घमण्डले ठाउँ पाउँथ्यो। वास्तवमा आदम र हब्बा परमेश्वरकै स्वरूपमा बनेका थिए, परमेश्वर जस्तै थिए तिनीहरू, पाप थिएन केही कुनै पनि। तर जब पाप हाल्न चाह्यो शैतानले, त्यसले फल खुलाउन मात्रै चाहेको होइन, फल त खाए, त्यो पाप भयो। तर त्योभन्दा पहिला शैतानले गर्न चाहेको के थियो? तिमी परमेश्वर जस्तै जान्ने बुझ्ने ज्ञानी हुनेछौ, तिम्रो समझ शक्ति र ज्ञान बढ्नेछ, परमेश्वर जस्तै हुनेछौ समझ शक्तिमा भनेर त्यो कुराले बहकाउन खोज्यो। अब त्यसको मिसन त सफल भएन, तर एटलिस्ट केही लेभलहरूमा त्यो सफल भयो। अब त्यो कुरा म तपाईँलाई अरू एपिसोडहरूमा जोड्छु। आजको मेन टपिकमा जाउँ। शैतान बन्धनमा छ, त्यसले तपाईँलाई बन्धनमा पार्न चाहन्छ, तर त्यो आफै बन्धनमा छ र त्यसलाई थाहा छ जसको बन्धनमा, जुन एटिट्युड, जुन क्यारेक्टरको बन्धनमा म छु, यो एटिट्युड र क्यारेक्टर यति डरलाग्दो छ, यदि अरू मान्छेहरूलाई पनि मैले यही बन्धनमा पारेँ भने तिनीहरू नाश हुनेछन् भन्ने शैतानलाई थाहा छ। यसकारण त्यसले मानिसहरूलाई घमण्ड दिन चाहन्छ। हरेकचोटि जब स्वर्गबाट आशिष ओर्लिन्छ, सुन्नु है त, स्वर्गबाट आशिष आउँदै गर्दा शैतानले देख्छ, किन भन्दा त्यो प्रिन्सिपालिटी हो, प्रिन्सिपालिटी प्रधानता माथि हुन्छ, स्वर्गभन्दा तल हो। परमेश्वरको महान सिंहासन जहाँ उहाँ विराजमान हुनुहुन्छ, स्वर्गहरू भनेर लेखेको छ। पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग, अरू धेरै गहिरो नजाउँ, तर पावलले भन्छन् म तेस्रो स्वर्गसम्मै उचालिएको छु, तेस्रो स्वर्गसम्मै म शरीरमा हो कि आत्मामा मलाई थाहा छैन, तर म गएको छु भन्छन्। त्यही भएर तेस्रो स्वर्गसम्मको मात्रै कुरा गरौँ। पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग छ, तर त्यो स्वर्गहरूभन्दा तल प्रधानतामा, हावामा, एयरमा, the power of the air भन्छ, हावाको शक्ति, हावाहरूमा भनेको स्वर्गहरूभन्दा तल तर आकाशमा त्यहाँ लुसिफरले शासन गर्छ। त्यसलाई भन्छन् प्रधानता, प्रिन्सिपालिटी। प्रिन्सिपालिटी माथि छ। यस विषयबाट धेरै दर्शनहरू परमेश्वरले मलाई दिनुभएको छ र दर्शनहरूद्वारा कुरा गर्नुभएको छ, जुन हामी आउने एपिसोडहरूमा म तपाईँलाई भन्ने छु, सायद उहाँले अनुमति दिनुभयो भने। तर जब स्वर्गबाट आशिष ओर्लेर आउँछ नि, स्वर्गबाट यसरी आशिष ओर्लेर आउँदाखेरि यो प्रिन्सिपालिटिजहरूले देख्छन्, यो स्वर्गबाट आशिष ओर्लिँदै आउँदैछ, यो दुष्ट आत्माले देख्छ। किन भन्दा त्यो प्रिन्सिपालिटीहरूले स्वर्गबाट आशिष ओर्लेर आयो, पृथ्वीमा आउनुभन्दा पहिला प्रिन्सिपालिटीहरूले देख्छ, किन भन्दा तिनीहरू पृथ्वीभन्दा माथि छ, तिनीहरू स्वर्गको नजिकै छ, स्वर्गीय स्थानहरूकै वरिपरि टाँसिएको छ तिनीहरू। यस्तो गरेर जब ओर्लेर आउँछ, प्रिन्सिपालिटीले आशिषहरू देख्छ, तपाईँ र हाम्रो प्रधानताले हाम्रो आशिष देख्छ र त्यसले भन्छ, हेर उसले आशिष पाउँदैछ। यो आशिष त आउँदैछ, अब के गरौँ त? शैतानले भन्छ त्यो आशिष सँगैसँगै परमेश्वरले दिनु लागेको आशिष सँगैसँगै म मेरो जीवनबाट घमण्ड पठाइदिन्छु, म मेरो शक्तिबाट घमण्ड पठाइदिन्छु। र त्यो आशिष त आयो र त्यही सँगैसँगै घमण्डले पनि तपाईँलाई पछ्याउँदै आउन सक्छ। जस्तै तपाईँले चङ्गाइको वरदान पाउनुभयो र शैतानले घमण्ड पठाइदिन्छ र तपाईँ मैले चङ्गाइको वरदान पाएँ भनेर घमण्डी हुन सक्नुहुन्छ। धन सम्पत्तिको आशिष आउँदैछ, शैतानले देख्यो र भन्छ धन सम्पत्तिको आशिष सँगैसँगै पछि पछि अलिकति बाटो पाउने बित्तिकै म घमण्ड पठाइदिन्छु र त्यसले धन सम्पत्तिमा घमण्ड गर्छ, मैले धन सम्पत्ति पाएँ भनेर। जुनसुकै आशिष स्वर्गबाट आउँछ, शैतानको उपाय हुन्छ कि म त्यहाँबाट अलिकति घमण्ड पठाउँ, त्यो आशिष सँगैसँगै त्यसलाई पछ्याउँदै। यो शैतानको योजना हो। घमण्ड शैतानको हतियारहरूमध्ये एक हो। वास्तवमा यो त्यसको हतियारहरूमध्ये एक होइन, यो त्यो हतियार हो जसले शैतानलाई शैतान बनायो। के शैतानभन्दा ठुलो हो त घमण्ड? हो, शैतानभन्दा घमण्ड ठुलो हो। अनि यो के हो त घमण्ड भन्ने? यो एउटा क्यारेक्टर हो जसलाई जब सम्हाल्न सकिँदैन मानिस नराम्रोसँग खस्छ। के घमण्ड आत्मा हो? हो, आत्मा हो। के घमण्ड गलत हो? अब सुन्नु है त, मेद गरी ध्यान दिएर सुन्नु। के घमण्ड गलत आत्मा हो? यो गलत आत्मा होइन, यो परमेश्वरको स्वभावहरूमध्ये एक हो। घमण्ड परमेश्वरको स्वभावहरूमध्ये एक हो र यही स्वभाव उहाँले लुसिफरमा पनि हाल्नुभएको थियो। तर यो स्वभावलाई गलत तरिकाले प्रयोग गर्दाखेरि यो पाप हो र यसले तपाईँलाई बन्धनमा पार्छ। अब सुन्नु, वचनमा लेखेको छ हाम्रो परमेश्वर घमण्ड गर्ने र डाहा गर्ने परमेश्वर हुनुहुन्छ। जेलस गड। डाहा घमण्डको चिन्ह हो। परमेश्वरले डाहा गर्नुहुन्छ कि उहाँलाई आराधना गर्नेहरूले अरू कसैको आराधना नगरोस्, मूर्ति पूजा नगरोस्, यो नगरोस्, त्यो नगरोस् भनेर उहाँले चाहनुहुन्छ। र मेरो सामने झुक्ने, मलाई आराधना गर्नेले अरूलाई आराधना नगरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। र उहाँ यो कुरामा डाही हुनुहुन्छ, यानि कि यो कुरामा उहाँले घमण्ड गर्नुहुन्छ कि म हुँ जो म हुँ। उहाँले भन्नुहुन्छ म हुँ जो म हुँ, म बाहेक अरू कसै देवी देवताको सेवा नगर्नु, किन भन्दा म डाहा गर्ने परमेश्वर हुँ। भन्न खोजेको उहाँले खुलेर भन्दै हुनुहुन्छ मेरो एटिट्युड र क्यारेक्टरहरूमध्ये एउटा क्यारेक्टर डाहा हो, घमण्ड हो। तर परमेश्वरले त्यो घमण्डलाई, आफ्नो स्वभावलाई अरूहरूमाथि पनि हालिदिनु भएको छ। हामी मानिसहरूमा पनि त्यो स्वभाव छ र लुसिफरमा पनि। जब हामीले त्यो स्वभावलाई नराम्रो तरिकाले प्रयोग गर्छौँ हामी पतन हुन्छौँ। र शैतानलाई थाहा छ यो स्वभावलाई मैले नराम्ररी प्रयोग गरेँ र म पतन भएँ, अब मानिसहरूभित्र भएको घमण्डलाई पनि म नराम्रो तरिकाले प्रयोग गर्छु र तिनीहरू पतन हुन्छन्। अब सुन्नु, वचनमा लेखेको छ घमण्ड गर्नेले आफ्नो धनमा होइन, आफ्नो सुन्दरतामा होइन, आफ्नो ज्ञान र बुद्धिमा होइन, तर घमण्ड गर्नेहरूले यो कुरामा घमण्ड गरोस् कि मैले परमेश्वरलाई चिन्छु र उहाँसँग मेरो सम्बन्ध छ। बाइबलले घमण्ड गर भनेर अनुमति दिन्छ। के कुरामा? एउटा कुरामा मात्रै घमण्ड गर्ने अनुमति दिन्छ कि मैले परमेश्वरलाई चिन्छु। आफ्नो ज्ञानमा, बुद्धिमा, सुन्दरतामा, धन सम्पत्तिमा र बलमा घमण्ड नगर, तर घमण्ड गर्नेले यो कुरामा घमण्ड गरोस् कि मैले परमेश्वरलाई चिन्छु र उहाँलाई मैले जान्दछु। घमण्ड गर्ने अनुमति दिइएको छ र घमण्ड गर्नु असल कुरा हो अनुमति पाएको क्षेत्रमा। मैले परमेश्वरलाई चिन्छु र उहाँ जीवित हुनुहुन्छ र उहाँ र म बिचको घनिष्ठ सम्बन्ध छ र मैले परमेश्वरलाई चिन्दछु, उहाँलाई जान्दछु भनेर म घमण्ड गर्न मिल्छ मैले। तर मैले रोगी निको पार्छु, मैले भूत धपाउँछु, म धनी छु, म गरिब छु, म यो छु, म त्यो छु, त्यो विषयमा घमण्ड गर्नु मिल्दैन। अब घमण्ड भनेको राम्रो कुरा हो। यसकारण वचनमा लेखेको छ तिमीले घमण्ड गर कि तिमीले मलाई चिन्छौ, येशूले भन्नुभयो, परमेश्वरले भन्नुभयो वचनमा। अब सुन्नु है त, घमण्ड क्यारेक्टर हो जसलाई दुष्ट आत्माले सम्हाल्न सकेन, यसकारण त्यो पतन भयो। त्यही क्यारेक्टर मानिसहरूको जीवनमा पनि दुष्ट आत्माले ल्याउन चाहन्छ र तिनीहरूले नसम्हालोस् र पतन होस् भन्ने तिनीहरूको इच्छा छ। दुष्ट आत्माहरूको योजनाहरूमध्ये एउटा हो यो, र अन्त्यको दिनमा त्यसले धेरै काम गर्छ, निकै काम गर्छ, निकै काम गर्छ। अब तर हामीले चाहिँ आफूलाई नम्र राख्नेछौँ र घमण्डलाई पत्ता लगाएर मार्नेछौँ। अब दाउदमा जाउँ, किन भन्दा तपाईँले थम्बनेलमा हेर्नुभयो होला कि दाउदको जीवनको नम्रता समथिङ, दाउदको जीवनबाट नम्रताको केही कुराहरू हेरौँ। कति नम्र थियो दाउद र उसको हृदय कति नम्र थियो त्यसको बारेमा हेर्नेछौँ, जुन परमेश्वरले बोल्नै पर्छ भन्ने कुराको अगुवाई मलाई गर्नुभएको छ आजको दिनमा यो एपिसोडमा। दाउद कति नम्र थियो हेर्नु। दाउद आफ्नो मालिकको यानि कि साउलको, दाउद साउल राजाको अधीनमा काम गर्दैछ र त्यसले काम पनि कसरी गर्दैछ यस विषयमा ध्यान दिनेछौँ।
दाउदलाई सामुएल अगमवक्ताले त्यसको शिरमा तेल खनाए र त्यसलाई राजा अभिषेक गरे। जवान अवस्थामै त्यसले अभिषेक पायो, राजा अभिषेक भयो जवान अवस्थामै। राजा अभिषेक भयो तर सिंहासन पाएन त्यसले। अभिषेक पायो तर स्थान पाएन, पोजिसन पाएन, तर त्यसले आफूलाई नम्र राख्यो। त्यो आफू राजा हुनलाई अभिषेक भएको छ तर अरू राजाको साउल राजाको अधीनमा बस्छ, उसको चाकरी गर्छ, उसको सेवा गर्छ भनेर वचनमा लेखेको छ। उसको तरवाल र भालाहरू बोकेर उसको पछि पछि युद्ध मैदानहरूमा दौडिन्छ। परमेश्वरले तपाईँलाई अभिषेक गर्न सक्नुहुन्छ, तर अभिषेक पाउने बित्तिकै तपाईँलाई स्थान दिनुहुन्न। तपाईँको हृदय हेर्नलाई भन्नुहुन्छ अभिषेक त पाइस् तर म तँलाई स्थान दिँदैन। के त नम्र हुन सक्छस्? के तैँले आफूलाई नम्र राख्न सक्छस् परमेश्वरको दासको सामने? मलाई सेवा गर्न चाहन्छस् तर के मलाई सेवा गर्नभन्दा पहिला मान्छेको सेवा गर्न सक्छस्? परमेश्वरले टेस्टमा राखिदिनुहुन्छ तपाईँलाई। अभिषेक काफी छैन, अभिषेक सँगैसँगै क्यारेक्टर चाहिन्छ। अभिषेक परमेश्वरले तपाईँलाई जवानीमै दिन सक्नुहुन्छ तर क्यारेक्टर तपाईँलाई स्लोली डेभलप गर्नुपर्छ। परमेश्वरले अभिषेक गर्नुभयो र दाउदलाई सिंहासन दिनु भएन, तर दाउदले आफूलाई नम्र राखे र अधीनमा बसे। तर आजभोलि देख्नुभयो भने अभिषेक पाउने बित्तिकै अन्य भाषा बोले अलिअलि रोगी निको भए, अन्य भाषा बोलेर अलिअलि रोगी निको भयो भने चर्च सुरु गर्न चाहन्छन्, पास्टर बुवासँग मिलेर गर्न चाहन्नन्, चर्च सुरु गर्न चाहन्छन्। टाइम आएकै छैन, बिना टाइमिङ तिनीहरूले चर्च सुरु गर्न चाहन्छन्। धेरै व्यक्तिहरूले, धेरै जवानहरूले, दिदीबहिनीहरूले पनि, दाजुभाइहरूले पनि। र दुई चार वटा रोगी निको भएको भरमा तपाईँले चर्च सुरु गर्नुभयो या त सेवकाई सुरु गर्नुभयो, पर्फेक्ट टाइमिङमा गर्नुभएको छैन, परमेश्वरको इच्छा बिना गर्दै हुनुहुन्छ भने तपाईँले ठोकर खानुहुन्छ, दुःख हुन्छ तपाईँलाई। सेवकाई भनेको मजाक होइन, बहुत दुःख हुन्छ। अब साउल राजाले गोल्यातलाई मार्न सकेन, भाग्यो, लुक्यो। दाउदको आफ्नै दाजुभाइहरू जो सेनामा थिए उसको दाजुभाइहरू पनि डराए, तर दाउदले गोल्यातलाई एक्लै मार्यो। अनि गोल्यात धेरै ठुलो शक्तिशाली थियो, धेरै बलियो थियो र त्यसले सबैलाई चेतावनी दिन्थ्यो को को लड्न आउने हो भनेर। कोही जान्थेन लड्न, कोही एकजनाको आँट भएन। तर दाउद जवान अवस्थामै लड्न गयो र त्यसलाई एक्लै मार्यो, एक्लै। अब त्यसको मनमा घमण्ड आएन, मेरो अगुवाले मार्न सकेन, मेरो दाजुभाइहरूले मार्न सकेन, तर मैले मारेँ भनेर घमण्ड गरेन त्यसले। तपाईँले त्यो काम गर्न सक्नुहुन्छ जुन तपाईँको पास्टर बुवाले नगर्नुभयो होला। कुनै क्षेत्रमा तपाईँ बढी अभिषिक्त हुनुहुन्छ सायद तपाईँको पास्टर बुवाभन्दा, तपाईँको पास्टर बुवाको भन्दा अभिषेक तपाईँको बढी होला कुनै क्षेत्रहरूमा। सायद तपाईँ आफ्नो पास्टर बुवाभन्दा राम्रो वचन बोल्नुहुन्छ होला, सायद तपाईँको पास्टर बुवाभन्दा ठुल्ठुलो चमत्कार तपाईँद्वारा हुनसक्छ होला, सायद तपाईँ राम्रो बोल्नुहुन्छ जुनसुकै एरियामा, तपाईँ सायद एउटा दुईवटा एरियामा पास्टर बुवाभन्दा राम्रो हुनुहुन्छ। त्यसको मतलब यो होइन तपाईँले उहाँलाई मिच्नुहोस् या त नयाँ सेवा सुरु गर्नुहोस्, त्यस्तो होइन त्यसको मतलब। दाउदले त्यो गर्यो जो कसैले गरेन, इजरायलमा कसैले गर्न नसकेको, राजाले पनि, सेनाहरूले, सेनापतिहरूले पनि गर्न नसकेको काम त्यसले एक्लै गर्यो, एक्लैले गोल्यातलाई मार्यो। तर पनि त्यसले आफैलाई नम्र राख्यो र अधीनमा बस्यो आफ्नो मालिकको, आफ्नो गुरुको, आफ्नो पिताको। ए मेरो पिता भनेर बोलाउँछ त्यसले। मेरा प्रियहरू, परमेश्वरले तपाईँलाई अभिषेक दिन सक्नुहुन्छ, त्यसको मतलब यो होइन चर्च फुटाल्नुहोस् या त यो गर्नुहोस् त्यो गर्नुहोस्। कुनै एरियामा तपाईँ ट्यालेन्टेड हुनुहोला आफ्नो सिनियरभन्दा, त्यसको मतलब यो होइन कि तपाईँ घमण्डले फुल्नुहोस्। कुनै एरियामा तपाईँ अभिषिक्त हुनुहुन्छ होला आफ्नो पास्टर बुवाभन्दा, तर यसको मतलब यो होइन तपाईँ घमण्डी हुनुहोस्। आफूलाई नम्र राख्नु, तपाईँको ट्यालेन्टले केही पनि काम दिँदैन। परमेश्वरले नम्रहरूलाई उचाल्नुहुन्छ, तर ट्यालेन्टेडहरूलाई उहाँले उचाल्न चाहनुहुन्न। यदि त्यो ट्यालेन्टेड र अभिषिक्त व्यक्तिले आफूलाई नम्र राखेको छैन भने त्यसलाई उचाल्न चाहनुहुन्न। बरु बोल्नै नजान्ने मान्छे जो नम्र छ त्यसलाई परमेश्वरले उचाल्नुहुन्छ। तर राम्रो बोलेको छ, जेसुकै गर्नुपर्ने हो गरेको छ, तर घमण्डी छ, त्यसलाई परमेश्वरले उचाल्नुहुन्न। तपाईँको सामने अरू कोही उचालिन्छ, तपाईँभन्दा कमजोर व्यक्ति, तपाईँभन्दा तपाईँले एस्टिमेट गर्दाखेरि त्यो व्यक्ति केही, यो व्यक्ति यस्तो, यो व्यक्ति त यस्तो नहुनुपर्ने, यसलाई पनि यस्तो भयो र भनेर अचम्म पर्नु होला। किन भन्दा त्यसले नम्र राख्यो र उचालियो। ट्यालेन्टले उचालिँदैन कोही पनि। घमण्ड नगर्नुहोस् आफ्नो ट्यालेन्टमा, आफ्नो वरदानमा, आफ्नो कुनै पनि कुरामा घमण्ड नगर्नुहोस्। नम्र राख्नु आफैलाई। दाउदले आफूलाई नम्र राखेर उचित समयमा परमेश्वरले तिनलाई राजा बनाउनु भयो र दाउद जस्तो राजा पुरा इजरायलमा कहिले पनि भएन। रिबो सेथे में खिले ब्रोस्ताबा रास्ते में ही लिब्रा रोखो सेन्दे में स्तेवे रिबा सन्दा राबाला। अब यो सुन्नु, दाउदले विश्वासयोग्य भएर सेवा गरे। यो चाहिँ किवर्ड दिँदैछु मैले, एकदम किवर्ड, यो तपाईँले बुझ्नै पर्छ। अब भन्दैछु मैले, अबको 1-2 मिनटमा जे बोल्दैछु यो बुझ्नै पर्छ तपाईँले। त्यसले विश्वासयोग्य भएर सेवा गर्यो, तर उसको मालिकले, उसको अगुवाले, उसको पास्टरले, उसको अघि अघि हिँडिरहेको व्यक्तिले, उसको राजाले उसलाई भालाले मार्न चाह्यो। वचन लेखेको छ, जब साउललाई दुष्ट आत्माले पकड्थ्यो, दाउदले बिडा बजाउँथ्यो र दुष्ट आत्माले उसलाई छोडेर जान्थ्यो। दाउदले बिडा बजाएर उसलाई शान्ति मिल्थ्यो र दुष्ट आत्माले उसलाई छोड्थ्यो। जसबाट दुष्ट आत्मा भागोस्, उसले शान्ति पाओस् भनेर बिडा बजायो, त्यसलाई भालाले पनि हान्ने, अनि त्यसलाई लखट्ने, गुफा गुफाहरूमा भाग्न थाल्यो। त्यो गुफा गुफाहरूमा लुक्न थाल्यो आफ्नो ज्यान बचाउनको लागि। एक ठाउँमा यस्तो मौका आयो, धेरैचोटि मौका आएको छ, तर एक ठाउँको मात्रै मैले तपाईँलाई वर्णन गर्न चाहेँ। साउल राजा टोयलेट गर्न बस्दाखेरि त्यो गुफाको नजिकै टोयलेट गर्न बसे जहाँ दाउद र दाउदको साथीहरू लुकेको थिए साउलबाट बच्नको लागि। र साउलले खोज्दै थियो र उसले खोज्दै गर्दा एक्लै दिशा गर्न त एक्लै जानु पर्यो, राजा भए पनि टोयलेट गर्न एक्लै गएको थियो र त्यो एरियामा टोयलेट गर्न गयो जहाँ त्यहीँ नजिकै दाउद बसेको थियो र उसको साथीहरू पनि बसेको थिए लुकेर। र दाउदको साथीहरूले भन्छन्, दाउदसँग बसेका ती मानिसहरूले भन्छन्, हेर्नुहोस् तपाईँलाई मार्न चाहेको त यहीँ छेउमै टोयलेट गर्दैछ, त्यसलाई मारिदिनुहोस्। दाउदले भन्छ, म परमेश्वरको अभिषिक्तमाथि हात उठाउने छैन। दाउदले भन्छ, मैले साउल राजालाई मार्ने छैन, उहाँ परमेश्वरको अभिषिक्त हुनुहुन्छ, यो पाप मबाट कहिले नहोस्। दाउदले मार्न सक्थ्यो सजिलै, गोल्यातलाई मार्न चाहेको व्यक्तिले, गोल्यातलाई सजिलै मारेको व्यक्तिले, बाघ र भालुलाई मारेको व्यक्तिले सजिलै साउललाई मार्न सक्थे, तर मारेनन्। किन? किन भन्दा तिनले भन्छन्, परमप्रभुको अभिषिक्तमाथि मेरो हात कहिले नउठोस्। अब हे मेरो प्रभु, त्यही भएर हामी क्रिस्चियनहरूमा त्यो शक्ति छैन, कुरा मात्रै गर्न बसेका छन् सबै, शक्तिशाली कुरा मात्रै गर्छन्, ठुल्ठुलो बडा बडा कुरा गर्छन्, केही पनि काम गर्दैनन्, केही उनीहरूले जे बोल्दैछन् त्यो प्रुभ गर्न पनि सक्दैनन्। शक्तिशाली कुरा तपाईँले बोल्दै हुनुहुन्छ, can you prove that? Demonstrate गर्न सक्नुहुन्छ त्यो पावर जे तपाईँले बोल्दै हुनुहुन्छ? सक्नुहुन्न। कतिले सक्दै सक्दैनन्। किन? किन भन्दा तिनीहरू बोल्छन् मात्रै, तर तिनीहरू परमेश्वरको अभिषिक्तको विरुद्धमा खडा हुन्छन्। पुलपिटबाट राम्रो राम्रो कुरा गर्ने, घरबाट गएपछि यो पास्टरको कुरा काट्ने, त्यो पास्टरको कुरा काट्ने, ऊ त्यो त्यस्तो, त्यो त्यस्तो। हो my goodness. अनि जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ, म नाच्छु दाउद झैँ भन्नुहुन्छ। प्रभुको आत्मा तपाईँको हृदयमा छ र तपाईँ दाउदभन्दा राम्रो नाच्नुहुन्छ, दाउदभन्दा राम्रो गाउनुहुन्छ, तर के दाउदको जस्तो नम्र हृदय छ तपाईँको? त्यसले भन्छ, म परमेश्वरको अभिषिक्तको विरुद्धमा आफ्नो हात उठाउँदैन, उनको विरुद्धमा म उठ्दैन, परमेश्वरको अभिषिक्तको विरुद्धमा म उठ्दैन, उनलाई हानि पुर्याउँदैन। परमेश्वरको अभिषिक्त भन्छ उसले त्यो व्यक्तिलाई जसबाट पवित्र आत्मा निस्किनु भयो र दुष्ट आत्माले त्यसलाई जकड्छ। साउललाई पवित्र आत्माले छोडिदिनु भयो। वचनमा लेखेको छ, परमेश्वरको आत्मा तिनीबाट निस्किनु भयो र दुष्ट आत्माद्वारा तिनी जकड्न बन्धनमा पर्न लागे। मैले भने दाउदले कसरी भन्न सक्छ यो व्यक्तिलाई, कसरी भन्न सक्छ यो व्यक्ति अभिषिक्त हो जसबाट परमेश्वरको आत्मा निस्किजानुभयो र दुष्ट आत्मा आउँछ त्यसको शरीरमा, बेला बेलामा अट्याक गर्छ त्यसलाई। दाउदले उसको नम्र हृदय हेर्नु, परमेश्वरको आत्माले छोडिदिनु भयो तर पनि राजालाई आदर गर्छ। आज परमेश्वरको आत्माले भरिएको पास्टरलाई पनि तपाईँ र हामीले आदर गर्न सक्दैनौँ, तर गीत गाउँछौँ, जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउद झैँ। के जब प्रभुको आत्मा तपाईँको हृदयमा छ, के तपाईँले आफूलाई नम्र राख्न सक्नुहुन्छ दाउद झैँ? पवित्र आत्माले साउललाई भरेको भए अलिकति सेन्स हुन्थ्यो त्यो वर्डमा, अलिकति बुझिन्थ्यो कि यो व्यक्ति परमेश्वरको अभिषिक्त हो। तर तिनी परमेश्वरबाट अभिषेक पाएका व्यक्ति थिए, तर परमेश्वरको आत्मा निस्किजानुभयो। परमेश्वरको आत्मा निस्किसकेपछि दुष्ट आत्माले त्यसलाई कष्ट दिन्थ्यो, दुष्ट आत्माद्वारा भरिन्थ्यो त्यो, र भालाले हान्थ्यो मानिसहरूलाई। कति पुजारीहरूलाई मारेको छ, परमप्रभुको पुजारीहरूलाई त्यसले मारेको छ। मेरा प्रियहरू, म तपाईँलाई भन्दैछु, दाउदले परमेश्वरको आत्माले छोडिसकेको अगुवाको पनि कदर गर्यो, तपाईँले किन कदर गर्न सक्नुहुन्न त्यो अगुवाको जसमा अझै पनि पवित्र आत्मा हुनुहुन्छ? हो, परमेश्वरको दासहरूमा कमी हुन्छ, कमजोरी हुन्छ, तर के तपाईँले कदर गर्न सक्नुहुन्छ? गीत गाएर मात्रै हुन्न। दाउद किन ग्रेट छ? दाउद किन यति महान छ जसले त्यति बेला इतिहास रच्यो र आजसम्म हामीले दाउदको विषयमा वर्णन गर्दैछौँ। यहाँसम्म येशू प्रभुले पनि दाउदको घरानामा जन्म लिनुभयो र अन्धो बार्तिमाईले भन्छ, हे सन अफ डेभिड, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। प्रभुले त्यसको बोली सुन्ने बित्तिकै रोकिनुहुन्छ। वचनमा लेखेको छ, ठुलो भिडले उहाँलाई पछ्याउँदै थियो। ठुलो भिडले ठेलमठेला गर्दाखेरि अन्धो व्यक्तिले भन्छ, यहाँ के हुँदैछ, किन मान्छेहरू यति रमाएर उफ्रिँदैछन्? त्यसलाई भन्छन् येशू यो बाटो भएर जाँदै हुनुहुन्छ। प्रभु येशूलाई कतिले कराएर बोलायो होला त्यो भिडमा? बार्तिमाई मात्रै एक्लो अन्धो व्यक्ति होइन जसले पुकार्यो, धेरैले पुकार्यो, धेरैले करायो, धेरैले हालेलुया भन्यो होला। तर त्यो अन्धो व्यक्तिले भन्छ, येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। वचनमा लेखेको छ येशू रोकिनुहुन्छ, भन्नुहुन्छ त्यसलाई लिएर आऊ, त्यसलाई लिएर आऊ मथिम। त्यो अन्धो मान्छे आउँछ। येशूले सोध्नुहुन्छ, के गरिदिनु पर्यो तिमीलाई, के चाहन्छौ तिमी? त्यसले भन्छ, म फेरि देख्ने हौँ। प्रभु येशूले त्यसको आँखा छुनुहुन्छ र त्यसको आँखा खुल्छ। हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। प्रभुलाई जब दाउदको पुत्र भनिन्छ, उहाँले त्यो मन पराउनुहुन्छ। दाउदको पुत्र भन्ने बित्तिकै रोक्नुभयो उहाँ। त्यो भिडले जति कराए पनि रोक्नु भएन। प्रभुको दृष्टिमा दाउद एकदम सुन्दर थियो। किन? किन भन्दा त्यो नम्र थियो। त्यो दाउद भन्ने व्यक्ति गीत गाउँथेन तपाईँ जस्तो, तपाईँले त्योभन्दा राम्रो गाउनुहुन्छ। दाउद भन्ने व्यक्ति तपाईँ जति पनि नाच्न सक्दैन, तपाईँ झन् राम्रो नाच्नुहुन्छ। तर त्यो दाउद भन्ने व्यक्तिले आफैलाई नम्र राख्न सक्यो र परमेश्वरको आत्माले छोडिसकेको अगुवाको पनि कदर गर्यो। तपाईँले गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने साँच्चै दाउदले चाहिँ तपाईँले पनि इतिहास रच्नुहुन्छ, तपाईँ पनि उचालिनुहुन्छ। अझै प्रकाशको पुस्तक पढ्नुभयो भने प्रकाशको पुस्तकमा लेखेको छ, मेरो हातमा साँचाहरू छन्। येशूले आफै भन्नुहुन्छ, दर्शनमा दर्शन पाउँछन् र भन्नुहुन्छ, मेरो हातमा दाउदका घरानाका साँचाहरू छ, जे म खोल्छु कसैले बन्द गर्न सक्दैन र जे म बन्द गर्छु कसैले खोल्न सक्दैन। उहाँले भन्नुहुन्छ मेरो हातमा साँचो छ र उहाँले भन्नुहुन्छ, खुलेर भन्नुहुन्छ, मेरो हातमा दाउदको घरानाका साँचाहरू छन्, चाबीहरू छन् मेरो हातमा। कसको घरानाको? दाउदको घरानाको। जे मैले खोल्छु कसैले बन्द गर्न सक्दैन। प्रभुले दाउदको नाम किन मेन्सन गर्नु पर्यो? किन उहाँको मुखबाट दाउदको नाम लिनु पर्यो? उहाँले लिनुभयो किन भन्दा दाउद एकदम नम्र थियो। प्रियहरू, के तपाईँ र हामी नम्र छौँ? के हामीले आफ्नो पास्टर बुवाको, पास्टर आमाको कदर गर्छौँ? उहाँहरूमा गल्ती भए पनि के हामीले कदर गर्छौँ? साउलमा जत्रो गल्ती हाम्रो पास्टर बुवा र पास्टर आमामा कहिले हुँदैन। साउलले मान्छे मार्यो, परमेश्वरको आत्माले उसलाई छोडेर जानुभयो। विश्वास योग्य भएर दाउदले सेवा गर्यो र विश्वास योग्यताको फल के पायो? त्यसले भालाले हान्थ्यो, तर पनि त्यसले आदर गर्यो। दाउदले जुन परिस्थिति सहनु पर्यो हामीले सहनु पर्दैन कहिले पनि। त्यस्तो परिस्थितिबाट भएर जाला भनेर कसैले सोचेको पनि छैन होला, तर त्यस्तो परिस्थितिमा पनि त्यसले कदर गर्यो त्यो पास्टरको, त्यो अगुवाको, जसबाट पवित्र आत्मा निस्किनु भयो र दुष्ट आत्माले भरिन थाल्यो त्यो व्यक्ति। तर आज हामी पवित्र आत्माले भरिएको व्यक्तिलाई पनि कदर गर्न सक्दैनौँ। कहाँबाट हामी महान हुन सक्छौँ? कहाँबाट हामीले यो संसारलाई प्रभु जीवित हुनुहुन्छ भनेर प्रमाण दिन सक्छौँ? सक्दैनौँ। किन? घमण्डी भएको भएर। अब सुन्नु, पहिला जब म भर्खर भर्खर विश्वासी थिएँ, जवान सङ्गतिहरू हुन्थ्यो, बहुत धेरै चर्चहरू जम्मा हुन्थ्यो र धेरै चर्चहरू जम्मा भएर जवान सङ्गति गर्थ्यो। अब जवान सङ्गतिमा हामी गयौँ। जवान सङ्गतिमा हामी गएपछि एकजना चर्चको युथ लिडरले सिनियर पास्टरलाई थर्काउँदै हुनुहुन्थ्यो, हप्काउँदै हुनुहुन्थ्यो। सिनियर पास्टरलाई युथ लिडरले, बाफरे। त्यति बेला हामी जवानहरू भर्खर भर्खर हुर्किँदै गरेको व्यक्तिहरू, हामीलाई चाहिँ लाग्यो, वाह यो दाइ त क्या खतरा हुनुहुन्छ यार, पास्टरलाई सिधै हप्काइदिनु भयो नि, खतरा हो यो मान्छे त। त्यति बेला हामीलाई लाग्यो यस्तो, हामीले सोच्यौँ यो मान्छे त क्या खतरा हो यार, केही नडराउने रहेछ नि यो मान्छे त, केही पनि डराउँदैन, खतरा रहेछ यार, सिधै पास्टरलाई गाली गरिदियो। अब भर्खर भर्खर 10 क्लास पास भएर कलेज जोइन गरेको, हामीलाई फेरि जसले प्रिन्सिपललाई गाली गर्यो, जसले टिचरलाई गाली गर्न सक्यो त्यो त खतरा जस्तो लाग्थ्यो। अब के देख्यौँ हामीले चर्च जाँदाखेरि, युथ लिडरले पास्टर बुवालाई हप्काउँदैछ र पास्टर बुवा चुप्प लाएर सुन्दै हुनुहुन्छ। हामीलाई खतरा लाग्यो। जब म हुर्किँदै बढ्दै गएँ, मैले थाहा पाएँ यो कुरा गलत हो र नर्कबाट आएको रहेछ। परमेश्वरको अभिषिक्तहरूको कदर गर्नुहोस्। उहाँहरूलाई केही भन्न छ, शैली पुऱ्याएर भन्नुहोस्। परमेश्वरले त्यसमा नम्रता देख्नुहुन्छ। नम्रता के हो? तपाईँको बोल्ने तरिका नम्रता हो। तपाईँ कसरी बोल्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ होइन, कसरी बोल्दै हुनुहुन्छ, त्यो नम्रता हो। तपाईँको बोल्ने तरिकाबाट घमण्ड पनि झल्किन सक्छ, तपाईँको बोल्ने तरिकाबाट नम्रता पनि झल्किन सक्छ। कसरी बोल्दै हुनुहुन्छ, कोसँग बोल्दै हुनुहुन्छ, त्यो घमण्ड हो, त्यो नम्रता हो। ख्याल गर्नुहोस्। अब सुन्नु। हामा हो जिजस, my goodness. जब परमेश्वरले मलाई सेवकाईको निम्ति बोलाउनु भयो र मैले थाहा पाएँ यो परमेश्वरको आवाज हो र यो क्लियर भयो कि म प्रभुको महिमाको निम्ति बोलाइएको रहेछु उहाँको सेवा गर्नलाई। मैले सेवकाई गरेँ हाम्रो पास्टर बुवा, पास्टर हेमन्त बरदेवा पास्टर बुवाको अधीनमा बसेर धेरै समयसम्म, केही वर्षसम्म, म खोलेर भन्न चाहन्न, तर धेरै वर्षसम्म उहाँको अधीनमा हामीले सेवकाई गऱ्यौँ र धेरै कुरा सिक्न पायौँ। पास्टर बुवाको अधीनमा सेवा गर्दै गर्दा मेरा प्रियहरू, एज अ टिम लिडर हामीले कति कुरा पास्टर बुवालाई भन्नुपर्ने हुन्थ्यो। हामीले भन्नुपर्ने हुन्थ्यो, बाबा यस्तो, बाबा त्यस्तो, बाबा यो, बाबा यस्तो यस्तो, उहाँलाई सबै कुरा भन्नुपर्ने हुन्थ्यो र हामीले शैली पुऱ्याएर बोल्थ्यौँ, एकदम शैली पुऱ्याएर। मैले त विशेष गरी एकदम शैली पुऱ्याएर बोल्थेँ, एकदम। आजसम्म पनि परमेश्वरले आफ्नो दयाद्वारा मलाई सेवकाई दिनुभएको छ, कति कुराहरूमा आशिष दिनुभएको छ, तर पनि जब म पास्टर बुवालाई भेट्छु आज पनि म बोल्छु र म शैली पुऱ्याएर बोल्छु, शैली पुऱ्याएर। त्यसले नम्रता झल्किन्छ मेरा प्रियहरू। परमेश्वर तपाईँको सामने प्रकट हुनुभयो भने हजुर, ओ प्रभु प्रभु भनेर आफैलाई तपाईँले नम्र राख्न सक्नुहुन्छ, सजिलो छ। तर परमेश्वरले आज मानिसहरूलाई भन्दै हुनुहुन्छ, तैँले मेरो सामने आफूलाई नम्र राख्न त सक्छस्, तर के मेरो अभिषिक्त दासहरूको सामने आफूलाई नम्र राख्न सक्छस्? म प्रकट भयो भने त राम्रो बोल्छस् मसँग शैली पुऱ्याएर, तर के मेरो दासहरूसँग राम्रोसँग बोल्न सक्छस् त? मैले धेरै ठाउँमा देखेको छु पास्टरहरूलाई हप्काउँछन् जवानहरूले, अनि तिनीहरूको जीवन बर्बाद हुन्छ। साँच्चै भन्दैछु, बर्बाद हुन्छ। तिनीहरूलाई मजा आउँछ, तिनीहरूले भन्छन् वाओ, हामी यो जेनेरेसनको मान्छेहरू हो, वाओ। पास्टर बुवालाई केही भन्न छ, मिलाएर भन्ने हो। फर इक्जाम्पल, जस्तै यो तपाईँले यो चेयर देख्दै हुनुहुन्छ, म बसेको चेयर, यो चेयर यहाँबाट हटाएर उता राख्दाखेरि ठिक हुन्छ जस्तो मलाई लाग्यो। यदि मैले यही कुरा पास्टर बुवालाई भन्नुपर्ने हो भने म पास्टर बुवा थिम जान्छु र मैले भन्छु, पास्टर बुवा यो कुर्सी यहाँभन्दा त्यहाँ ठिक देखिन्छ होला, बाबा तपाईँलाई कस्तो लाग्छ? त्यहाँ भयो भने सायद भिडियो सुटमा राम्रो हुन्छ होला, त्यहाँ भयो भने यस्तो हुन्छ होला, त्यस्तो हुन्छ होला भनेर मैले एक्सप्लेन गर्छु। मेरो एक्सप्लेनेसनमा नम्रता झल्किन्छ, नम्र तरिकाले। तर कति युथहरूले के भन्छन्, ए पास्टर बुवा कुर्सी त्यहाँ राम्रो देखिएन, त्यहाँ पटक्कै राम्रो देखिएन त्यो कुर्सी, त्यो सार्नु पऱ्यो त्यहाँबाट, ए सार्दिउँ क्या हो बोकेर, लतार्दै लिएर जाऊँ क्या हो, यस्तो भन्छन्। यस्तो कोही हुनुहुन्छ र तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने तपाईँको भविष्य अन्धकारमा छ जवानहरू। परमेश्वरको सामने दिनदिनै घुँडा टेकेर रोएर आफूलाई नम्र बनाउने कोसिस नगर्नुहोस्। यदि तपाईँ परमेश्वरको अभिषिक्त दासहरूको सामने आफूलाई नम्र राख्न सक्नुहुन्न भने, वचनमा लेखेको छ, आफ्नो एल्डर र अगुवाहरूको सामने नम्र राख र उचित समयमा परमप्रभुले तिमीलाई उचाल्नुहुनेछ। परमेश्वरको सामने मात्रै नम्र हुने होइन, उहाँको दासहरूको सामने पनि नम्र हुने भनेको के हो? तपाईँको बोल्ने तरिका। जस्तै यो कुर्सी यहाँ भएको नराम्रो हो, फर इक्जाम्पल यो कुर्सी यहाँ छ र यो नराम्रो हो, यसलाई त्यहाँ सार्दाखेरि बेसरी राम्रो हुन्छ। तर पास्टर बुवाले यो कुर्सी चाहिँ यहीँ हुनुपर्छ भन्नुभयो मलाई। अब यो कुर्सी यहाँ हुँदा नराम्रो हो, त्यहाँ हुँदा राम्रो हो, मलाई थाहा पाएँ, मलाई लाग्यो यस्तो, मैले उहाँलाई भन्छु, बाबा यो कुर्सी त्यहाँ हुँदा झन् राम्रो देखिन्छ होला सायद, तपाईँलाई कस्तो लाग्छ बाबा, किन भन्दा यहाँ आउँदाखेरि यस्तो हुन्छ, त्यहाँ आउँदाखेरि यस्तो होला, यस्तो होला। मैले यसरी एक्सप्लेन गर्ने हो र उहाँले ए हो र हुन्छ नि त भन्नुहुन्छ, त्यो उहाँको हातमा छ। होइन छोरा यस्तै राखिदेऊ अहिलेलाई भन्नुहुन्छ, त्यो उहाँकै हातमा छ, उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ। तर मैले आफ्नो कुरा राख्दाखेरि नम्र भएर राख्ने हो। कतिलाई मजा आएन होला, तर जतिलाई मजा आएको छैन, हामीले घमण्डकै आत्मा पत्ता लगाउँदैछौँ यो सिजनहरूमा। मजा नलाग्नेहरूलाई थाहा पाइहाल्नुहोस् घमण्डको आत्मा छ तपाईँभित्र। त्यो क्यारेक्टरलाई मार्न सुरु गर्नुहोस्। यो एरियामा तपाईँ घमण्डी हुनुहुन्छ, तपाईँले पास्टर बुवाहरूलाई, अभिषिक्त दासलाई आदर गर्न चाहनुहुन्न, तपाईँ घमण्डी हुनुहुन्छ। पास्टर बुवाहरू पनि घमण्डी हुन्छन्, हामी पास्टर बुवाहरू पनि, हामी पनि घमण्ड हुन्छ। अब म आफैलाई धेरै नम्र साबित गर्न चाहन्न हो, मैले नम्रता र घमण्डको विषयमा धेरै परमेश्वरको उपस्थितिमा खोज्ने गर्छु र मैले घमण्डलाई मार्न ट्राई गर्छु र नम्रतालाई अझै बढाउन चाहन्छु मेरो हृदयमा। तर सबैमा घमण्ड हुन्छ। एउटा पास्टर बुवाको सामने अर्को पास्टर बुवाको तारिफ गर्नु मन पर्दैन, तर तपाईँ मथीमा आएर तारिफ गर्न सक्नुहुन्छ। ट्रस्ट मी, तपाईँ मथीमा आउनुभयो र तपाईँले ओ त्यो पास्टर बुवा हुनुहुन्छ नि, उहाँ त कस्तो राम्रो वचन बोल्नुहुन्छ, उहाँले प्रार्थना गर्दाखेरि त म निको भएको हो, उहाँ त यहाँ आउनुभएको थियो, यहाँ त कस्तो राम्रो भयो, त्यस्तो भन्नुभयो भने कति पास्टर बुवाहरू बहुत रिसाउनुहुन्छ मनमा नै, उहाँहरूको फेस पनि बदलिन्छ, स्ट्रक्चर फेसको बदलिन्छ। एउटा पास्टर बुवाको सामने अर्को पास्टर बुवाको तारिफ गऱ्यो भने उहाँहरू निराश हुनुहुन्छ, उहाँहरूलाई मन पर्दैन। मै ठुलो हो, मै शक्तिशाली हो, मै अभिषिक्त हो, मभन्दा पनि राम्रो वचन बोल्ने आयो र कोही मार्केटमा, यस्तो पनि छन् मान्छेहरू। तर मेरा प्रियहरू, हामी यो जालमा नपरौँ। घमण्ड एउटा जाल हो। हाम्रो जीवनको घमण्डहरू पत्ता लगाऊ र मारौँ। अब यो अति रहस्य कुरा भन्दैछु, यो लास्ट हो आजको सेसनको लागि, त्यसपछि हामी प्रार्थना गर्नेछौँ है त। वचन लेखेको छ परमेश्वरको चारैतिर 24 जना, इङ्ग्लिस बाइबलमा लेखेको छ 24 एल्डर्स। अब नेपाली बाइबलमा अलिकति फरक लेखेको छ ट्रान्सलेसनमा, 24 जना धर्मगुरुहरू भनेर लेखेको होला तपाईँकोमा। तर किङ जेम्स भर्जन पढ्नु हो भने त्यहाँ के लेखेको छ, परमेश्वरको सिंहासन छ र उहाँको सिंहासनको चारैतिर 24 एल्डर्सहरू छन्। अनि ती एल्डर्सहरूले परमेश्वरलाई आराधना गर्दै आफ्नो मुकुट खोल्छन् र परमेश्वरको सिंहासनमा उहाँको पाउदान मुनि फालिदिन्छन् त्यो मुकुट। काउन्सिलर हुन् तिनीहरू। एल्डर्स भनेको काउन्सिलर, ओके। अब सुन्नु, 24 काउन्सिलर, 24 एल्डर्स, 24 जना एल्डरहरू छन्। एल्डर भनेको काउन्सिलर, सल्लाहकार। सल्लाहकार। वचन लेखेको छ परमेश्वरसँग यति ज्ञान र बुद्धि छ, उहाँलाई कसले सल्लाह दिन सक्छ? वचन लेखेको छ उहाँलाई कसले बुद्धिको कुरा सिकाउने? परमेश्वरलाई कसैको औकात छँदै छैन जसले उहाँलाई सल्लाह दियोस् र बुद्धिको कुरा सुनाओस्। तर पनि परमेश्वरले आफ्नो चारैतिर 24 एल्डर्सहरू राख्नुभएको छ, सल्लाहकारहरू राख्नुभएको छ। अब म तपाईँलाई भन्न चाहन्छु, त्यो 24 एल्डर्सहरूको काम के हो र सल्लाहकारहरूको काम के हो, इभन स्वर्गदूतहरूको पनि काम के हो? तिनीहरू परमेश्वर थिम जान्छन् र तिनीहरूले परमेश्वरलाई भन्छन्, महेश भन्ने यो व्यक्तिले प्रभु यति लामो समयदेखि प्रार्थना गर्दैछ, यदि तपाईँको इच्छा भयो भने त्यसको प्रार्थनाको उत्तर दिइदिनुहोस् न, त्यसलाई निको पारिदिनुहोस् न। परमेश्वरलाई उहाँको कामको कुरा सम्झाउनको लागि उहाँले आफूमा ज्ञानको कमी नहुँदा पनि तिनीहरूले मलाई सल्लाह देओस् भनेर ती सल्लाहकारहरू आफ्नो चारैतिर राख्नुभएको छ। 24 एल्डर्सहरू, काउन्सिलरहरू, इभन स्वर्गदूतहरू पनि जान्छन् परमेश्वर थिम र परमेश्वरलाई भन्छन्, प्रभु त्यो व्यक्तिले लामो समयदेखि प्रार्थना गर्दैछ, तपाईँको इच्छा भए उसको प्रार्थनाको उत्तर सुनिदिनुहोस् न, यो महिना आजै सुनिदिनुहोस् न, आजै निको पार्नुहोस् न। प्रभु ऊ त्यो व्यक्ति चङ्गाई कार्यक्रममा गएको छ, कति बिमारी छ प्रभु, आजको त्यो चङ्गाई कार्यक्रमको प्रार्थनामा उसलाई निको पारिदिनुहोस् न भनेर त्यो 24 एल्डर्सहरूले भन्छन्। र त्यो एल्डर्सहरूमध्ये कतिले भन्ला, स्वर्गदूतहरूमध्ये कतिले आएर परमेश्वरलाई भन्छ। त्यही भएर काउन्सिलर राखेको परमेश्वरले, त्यही भएर एल्डर्सहरू राखेको परमेश्वरले। तर तपाईँलाई के लाग्छ, त्यो एल्डर्सहरू, त्यो काउन्सिलरहरू आउँछ उफ्रिँदै, अनि उफ्रिँदै आएर परमेश्वरको सिंहासनको नजिक आएर, ए परमेश्वर के हो र, तपाईँले कान सुन्नुहुन्न क्या? त्यो मान्छेले एक वर्षदेखि प्रार्थना गर्दैछ, त्यसको प्रार्थनाको उत्तर दिनुहुन्न क्या? हाँ, तपाईँले त्यसको दुःख देख्नुभएको छैन? मनसन छ कि नै? दया छ कि नै? तपाईँलाई के लाग्छ तिनीहरूले यसरी भन्छन् परमेश्वरलाई? भन्दैनन्। स्वर्गको सिस्टम त्यस्तो हुँदैन। स्वर्गको राज्य पृथ्वीमा ल्याउन छ भने पृथ्वीमा पनि, चर्चहरूमा पनि त्यस्तै सिस्टम हुनुपर्छ। तपाईँले पास्टर बुवालाई भन्न मिल्छ, पास्टर बुवा यो यस्तो गरौँ न, ए पास्टर बुवा यस्तो गरौँ, यो भएन, यो के गरेको पास्टर बुवा, म त डराउन्न तपाईँसँग, के हो र पास्टर न सास्टर, म त गाली गरिदिन्छु, के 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 भन्छन्। मूर्खता छ तपाईँभित्र, घमण्ड छ तपाईँभित्र। आफ्नो हृदयमा कदर र प्रेम र नम्रता बढाइराख्नुहोस्। मेरा प्रियहरू, परमेश्वरलाई कसैले पनि हप्काउँदैन, कसैले पनि नै। हो, परमेश्वरलाई केही सम्झाउन चाहन्छन् तिनीहरूले। परमेश्वरमा समझ शक्तिको कमी भएर होइन, तर केही सम्झाउन चाहन्छन्। प्रभु ऊ त्यो देशमा के गर्ने होला, यो वर्ष कसलाई तपाईँले प्रधानमन्त्री बनाउन चाहनुहुन्छ त्यो देशमा, तपाईँको इच्छा भए यो व्यक्तिलाई बनाउनुहुन्छ कि भनेर तिनीहरूले भन्ने हो परमेश्वरलाई। पृथ्वीमा ए पास्टर बुवा यो कुर्सी भएन, यहाँ उता राख्नु पऱ्यो, के हो र, त्यति पनि थाहा छैन क्या तपाईँलाई, यहाँ कुर्सी राम्रो देखिन, त्यहाँ राम्रो देखिन्छ। पास्टर बुवालाई यस्तो भन्दैछन् अनि आशिषको प्रतीक्षा गर्दैछन्। आशिष आउँदैन, पतन आउँछ तपाईँको जीवनमा, तपाईँ घमण्डी हुनुहुन्छ। नम्र राख्नुहोस् आफैलाई। योएलको पुस्तक 2 अध्यायमा लेखेको छ, अन्तिम दिनको त्यो योद्धाहरू। अब सुन्नु, धेरै व्यक्तिहरू छन् जसले आफूलाई अन्तिम दिनको योद्धा सोचिराखेका छन्। टाइम आउँदैछ, मान्छेहरूको आँखा खुल्छ, ती व्यक्तिहरूको पनि आँखा खुल्छ जसले आफूलाई अन्तिम दिनको योद्धा सोचिराखेको छन्। थाहा पाउँछन् म अन्तिम दिनको योद्धा होइन, म त दर्शक हो, अडियन्स रहेछु, म त हेर्न बसेको रहेछु, मैले त केही नगर्ने रहेछ, परमेश्वरले त मलाई भरोसा नै गर्नु भएन अन्तिम दिनको योद्धाको रूपमा। योएलको पुस्तक 2 अध्यायमा जुन लेखेको छ त्यो अन्तिम दिनको योद्धामा हुनुपर्ने गुणहरूमध्ये एउटा अति महत्त्वपूर्ण गुण के हो थाहा छ? वचन लेखेको छ, तिनीहरू आफ्नो पंक्ति मिलाएर हिँड्छन् र आफ्नो पंक्ति मिच्दैनन्। पंक्ति भनेको दर्जा, इङ्ग्लिस बाइबलमा ऱ्याङ्क भनेर लेखेको छ। तिनीहरूले आफ्नो ऱ्याङ्क मिलाएर हिँड्छन् र आफ्नो ऱ्याङ्क मिच्दैनन्, दायाँ बायाँ गर्दैनन्। भन्नु खोजेको एकले अर्कालाई कदर गर्छन्। पंक्ति मिच्दैनन् भनेको त्यो व्यक्ति मभन्दा महान हुनुहुन्छ दर्जामा, मैले उहाँको कदर गर्छु, मैले उहाँलाई प्रेम गर्छु, त्यसलाई भन्छन् पंक्ति, त्यसलाई भन्छन् दर्जा। दर्जा नमिच्नु, पंक्ति नबिगार्नु भनेको त्यही हो। तर आज त मैले त धेरै व्यक्तिहरूलाई देख्दैछु जसले दर्जा बिगार्नुहुन्छ, पंक्ति बिगार्नुहुन्छ। तपाईँको सामने अरू पास्टर बुवाको तारिफ गर्नै मिल्दैन, तपाईँले कुरा काट्न लगाइहाल्नुहुन्छ, त्यो सेवकाई त बहुत राम्रो छ, खतरनाक छ, त्यो सेवकाई त कति आशिषित छ। कुन त्यो? तिमीलाई थाहा छैन भाइ, त्यो सेवकाई, त्यो पास्टर बुवाको छोरी त भागेर गएको नि, पहिला गएको, त्यसलाई त छुडाएर लिएर आएको थिएँ पछि, तिमीलाई के थाहा, यस्तो भन्छन् मान्छेहरूले। अनि पुलपिटमा उभिएर प्रेम वे वे वे, अन्तिम दिनको योद्धा, योद्धा योद्धा, तिमी कसरी योद्धा? हाँ भाइ, दर्शक मात्रै भइन्छ अन्त्यको दिनमा। सबैले महान काम गरिरहेको हुन्छ परमेश्वरबाट अनुग्रह पाएर, तपाईँ दर्शक भएर बस्नुपर्छ। यदि तपाईँले पंक्ति बिगार्नुभयो भने, दाउदले पंक्ति बिगारेन नि। पंक्ति नबिगार्नु भनेको परमेश्वरबाट आदर पाएको, परमेश्वरबाट अभिषेक पाएको, परमेश्वरबाट चुनिएको व्यक्तिको विरुद्धमा हात उठाएन त्यसले पंक्ति बिगारेन, यस कारण त्यो महान भयो, त्यो ग्रेट भयो। परमेश्वरले दण्ड दिने व्यक्तिलाई दिनुहुन्छ, तपाईँ र हामीले दण्ड दिने होइन। हामीले पंक्ति बिगार्ने होइन, हामीले प्रेम गर्ने हो, आदर गर्ने हो। बुझ्दै हुनुहुन्छ? हालेलुया। हुन्छ, प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर पिता, यो मेरो प्रार्थना छ, यी सबै मानिसहरूलाई म तपाईँको पवित्र रगतमा लुकाउँछु। येशूको नाउँमा हाम्रो हृदयलाई नम्र पार्नुहोस्, हाम्रो घमण्डी हृदयलाई बदल्नुहोस्, हाम्रो ढुङ्गाको हृदय मासुको बनाउनुहोस्। हामी दिन प्रतिदिन आफैलाई नम्र राख्दै जाउँ र तपाईँको इच्छा निरन्तर हाम्रो जीवनमा पुरा होस् र तपाईँको राज्य आओस् मेरो पिता। हे प्रभु, नम्रता हाम्रो जीवनको हिस्सा बनोस्। घमण्ड हामीले चिनौँ र त्यसलाई कुल्चन सकौँ। शैतानले जसरी घमण्डलाई प्रयोग गर्न खोजेको छ, त्यसलाई थाहा छ प्रभु घमण्डद्वारा कसरी त्यो नाश भयो र त्यसले हामीलाई घमण्ड दिएर हामीलाई नाश गर्न चाहन्छ। हामीमाथि दया देखाउनुहोस् र हामीलाई निरन्तर नम्र राख्नुहोस्। तपाईँको उपस्थितिमा हामीलाई तोड्नुहोस्, हाम्रो घमण्डलाई मार्नुहोस् हाम्रो स्वामी, हाम्रो प्रभु। हे प्रभु मेरो स्वामी, दया गर्नुहोस् हामी सबैमाथि। पिता, म प्रार्थना गर्छु जति व्यक्तिहरूको सन्तान छैन, निसन्तान व्यक्तिहरूले सन्तान पाउन्, गर्भ खुलोस् येशूको नाममा, गर्भको फल दिनुहोस् उहाँलाई in the name of Jesus. म आज्ञा दिन्छु तपाईँको गर्भले यसै वर्ष फल दियोस् तपाईँलाई in the name of Jesus. आफ्नो गर्भको फल तपाईँले देख्नुहुनेछ, त्यो सुन्दर हुनेछ। परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँले आफ्नो गर्भको फल देख्नुहुनेछ, त्यो सुन्दर हुनेछ। येशूको नाउँमा तपाईँले आफ्नो गर्भको फल देख्नुहुनेछ, त्यो सुन्दर हुनेछ। मेरो आत्मामा यही आवाज गुन्जिरहेको छ, तपाईँले आफ्नो गर्भको फल देख्नुहुनेछ र त्यो सुन्दर हुनेछ। हालेलुया। हरेक बिमारी अङ्गहरू निको पार्नुहोस्, हरेक रोगीहरूलाई निको पार्नुहोस्, हरेक असम्भव परिस्थितिलाई सम्भव गर्नुहोस्, हरेक जुवाहरूलाई तोड्नुहोस् मेरो प्रभु। बन्द भएका ढोकाहरू खोल्नुहोस्, जब नभएकालाई जब दिनुहोस्, बन्द भएका ढोकाहरू खोल्नुहोस्। तपाईँको महिमा प्रकट होस् उहाँहरूको जीवनमा। आफ्नो महान महिमा लिनुहोस् यी मानिसहरूको जीवनबाट, अति उच्चमा उचालिनुहोस् यी मानिसहरूको जीवनबाट, हामी सबैको जीवनबाट अति उच्चमा उचालिनुहोस्। सारा आदर र महिमा हाम्रो जीवनबाट लिनुहोस्। मानिसहरूले जब हामीलाई देख्नेछन् प्रभु, तपाईँको आशिष र भलाइ र करुणा हाम्रो जीवनमा देखुन्, येशूको नाउँमा। आमेन, आमेन।